र वितरणका लागि यस कार्यक्रम सूचना पुरस्कार प्राप्त गर्ने।
पुरस्कार वितरण गर्दाखेरि यसरी नै पारदर्शी हिसाबले सूचना आह्वान गरेर पुरस्कार वितरण गरियो भने पत्रकारिता, सक्रिय पत्रकारिता गर्नेहरूप्रतिको उच्च सम्मान हुन्छ भन्ने मैले उहाँहरूको उच्च मूल्याङ्कन हुन्छ भन्ने मलाई लागेको छ।
माग चाहिँ म पनि हो। मैले नै पहिलोपल्ट प्रदेश सरकारमा बसेको बेला मन्त्री भएको बेला यो कुरालाई अघि बढाउनुपर्छ भनेर मबाटै छानबिन सुरु गरियोस्, मेरै सम्बन्धमा सूचनाको हक लिइयोस् भन्ने हिसाबले नै स्थापित गरेका थियौँ। कतिपय पत्रकार सूचनाको हक माग्न जानुभयो, मेरा कर्मचारीले मलाई सोध्न आएको थियो, किन सोधेको भनेर। म यसको सम्मान गर्न चाहन्छु र उहाँले आज केही कुरा उठाउनुभयो, म गम्भीर पनि बने। यो सम्बन्धमा अब केही सूचना मलाई दिन नमिल्ने भए दिनु पनि होला, मलाई दिन नमिल्ने भए विथ सत्य तथ्य प्रकाशन गरिदिनु होला। राजनीतिक नेतृत्व र कर्मचारी सबैको यसमा मेरो समर्थन छ।
धरानका पत्रकार गोपाल दाहालमाथि स्थानीय सरकारको प्रमुखबाट भएको भौतिक आक्रमणको धम्की तथा मानसिक यातनाको घटनाका कारण विस्थापित हुनु परेको घटना पनि पत्रकारहरूका लागि एकदमै दुःखदपूर्ण क्षण हो।